संस्कृतिका कुरा।
नमस्ते। सेभेन स्टार 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमाझ आज पनि म कार्यक्रम अन्तर्मन लिएर रश्मि भट्ट यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आज 129औं एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। काम आफैमा सजिलो छैन, हरेक किसिमका आरोह अवरोहहरू हामीले झेल्दै जानुपर्छ। आफू सधैँ सकारात्मक सोच लिएर अगाडि बढ्यौँ भने सधैँ सफल हुन्छौँ। आउनुहोस्, आजको अतिथिलाई स्वागत गरौँ। नमस्कार हजुर, प्रेम शर्मा पौडेल, के छ हालखबर हजुरको?
नमस्कार। हजुर, ठिक छ, राम्रो छ।
के गर्दै हुनुहुन्छ?
के गर्ने अब, त्यही सम्पादनहरू गर्दैछु, सिरियलहरू, चलचित्रहरू।
नेपालको इतिहासमा एकदमै प्रख्यात, आफूले छुट्टै किसिमको ख्याति कमाउन सफल हुनुभएको छ कोची मिडिया, प्रेम शर्मा पौडेल होइन?
हजुर हजुर हजुर।
जति पनि फिल्महरू खिचेर लिएर आउँछन्, सिरियलहरू सुटिङबाट लिएर आएर हजुरलाई थमाइदिन्छन्, एउटा ठुलो जिम्मेवारी बोध गराइदिएको पनि हुन्छन्। कस्तो लाग्छ एडिटिङ गरेर आफूले आफ्नो कला देखाएर रिलिज गराउँदाखेरिको अवस्था कस्तो छ?
अब सम्पादन भनेको कस्तो भन्दाखेरि चाहिँ अरूले राम्रो गरेको अथवा नराम्रो गरेको चिजलाई अझै राम्रो बनाउने चिज हो, माझ्ने काम हो, त्यही नै हो
माझ्ने काम हुन्छ एडिटरको। इङ्ग्लिसमा एडिटर भन्छन्, नेपालीमा सम्पादक भन्छन्, होइन त?
सम्पादन। हजुर हजुर हजुर।
कोची मिडिया नै किन राख्नुभयो? धेरै थरीका नामहरू थिए त।
अब त्यो कोचे भनेको कम्पनीको, मेरो कम्पनीको नाम हो। त्यसलाई दर्ता कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्ने बेलामा नाम जुध्यो अनि एक्स्ट्रा नाम चाहियो, त्यसको लागि मैले यो नाम उपयुक्त लाग्यो, यो पास पनि भयो।
हामीले चाहिँ के बुझेका थियौँ भने अलि कोचिएर बस्ने कि जहिले पनि हुन्छ नि कि होइन, कम्प्युटरको साइडमा कोचिएर बसेर काम गर्ने र पिके क्याम्पसको गल्ली एउटा आफैमा खोज जस्तो कोचीको ठाउँ हो नि त त्यो।
हजुर हजुर
त्यस अर्थमा मानिसले धेरै बुझेका थिए। आज तपाईँले प्रस्ट्याइदिनु भयो, धेरै राम्रो गर्नुभयो।
हजुर। सबैले समग्रमा चाहिँ सुरुमा त्यही सोध्छन्।
हजुर, क्यामेरामा काम गर्न कतिको सजिलो गाह्रो त आफ्नो ठाउँमा छ, तपाईँले त सम्पादन गर्नुहुन्छ।
हजुर।
यसरी कुर्सीमा बस्दा पनि धेरै हल्लिन पाइँदैन नि
अब यो सम्पादन गर्ने बेलामा मेरो बानी नै भइसक्यो।
है?
हजुर हजुर हजुर।
हो नि। फिल्म एउटा एडिटिङ रुममा बन्छ भन्ने एउटा मानिसहरूको विश्वास छ। सुटिङमा त धेरै किसिमका दृश्यहरू खिचेका हुन्छन्, राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्। धेरै कट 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 गरेका दृश्यहरूलाई तपाईँले मजाले आफूले एडिट गरेर कटिङ गरेर यस्तो पर्फेक्ट बनाइदिनुहुन्छ नि, वास्तवमा भगवान् है तपाईँ फिल्म इन्डस्ट्रीको।
होइन होइन, भगवान् त भन्न मिल्दैन, म कर्मी हो, ज्यामी हो।
हजुर, त्यसरी लिनुहुन्छ आफूलाई।
हजुर
सधैँ सकारात्मक सोच लिएर अगाडि बढ्नुभएको व्यक्ति कहिल्यै निराश देखिनँ।
हजुर।
यति धेरै कामको खचाखच हुन्छ कोची मिडियामा है, सबैलाई खुसी पारेरै सबैको काम गरिदिएर पठाउनुहुन्छ। यो खुबी चाहिँ कसरी आउँछ तपाईँसँग?
त्यो यस्तो अब सोचमा भर पर्छ।
ऊर्जा।
जब मनमा, कसैको मनमा नेगेटिभ सोच, नकारात्मक सोच आउँदैन, जहिले सकारात्मक सोच राखियो भनेदेखि बाहिर पनि त्यही देखिन्छ।
हजुर, त्यही देखिन्छ, भित्र जस्तो बाहिर पनि त्यही देखिन्छ।
हजुर, त्यही हो।
यति धेरै काम गरिसक्नु भएको छ, डिरेक्टर, प्रड्युसर होइन, कलाकारहरू पनि धेरै ठोक्किन आउँछन् तपाईँकोमा। कस्तो किसिमको व्यवहार पाउनु भएको छ उहाँहरूसँग?
अब यस्तो आफू जस्तो हो त्यस्तो व्यवहार पाइन्छ। मैले राम्रो गरेँ भने अरूले पनि मलाई राम्रै व्यवहार गर्छन्, मैले नराम्रो गरेँ भने अरूले पनि मलाई नराम्रै व्यवहार गर्छन्। त्यो
आफूले कस्तो गरिन्छ त्यही फिडब्याक पाइन्छ। कस्तो राम्रो कुरा।
फिडब्याक त्यही नै। हजुर।
यो यति धेरै चमक छ नि अनुहारमा, के लगाउनुहुन्छ, के खानुहुन्छ तपाईँ
दाल भात तरकारी
है?
त्यही नै हो।
जन्म कहाँ भएको थियो यहाँको?
मेरो जन्म भनेको पर्वत कुस्मा नगरपालिका वडा नम्बर 9 मा मेरो जन्म भएको र 52 सालमा एसएलसी पास गरेपछि काठमाडौँ छिरेको म पढ्नको लागि भनेर।
हजुर हजुर।
त्यसपछि बिस्तारै बिस्तारै पढ्दा पढ्दै कलेज पाटन क्याम्पसमा मेरो पढाइ सुरु भयो। त्यसपछि बिस्तारै बिस्तारै कला क्षेत्रमा अगाडि बढियो।
पहिला अभिनय गर्नुभयो?
नै म पहिला नृत्य सिक्न गएको थिएँ।
कहाँ?
नेपाल आर्ट्स, नेपाल टेलिभिजनबाट आँगन कार्यक्रम आउँथ्यो नि, नरेश भट्टराईले चलाउनुहुन्थ्यो।
हो हो हो। हजुर
हो, त्यो कार्यक्रम त्यही नेपाल आर्ट्स को हाम्रो राजेश केसी सरलाई सम्झिन चाहन्छु, मेरो गुरु पनि हुनुहुन्छ उहाँ, राजेश केसी, लक्ष्मी केसी।
हजुर।
त्यही कल्चरमा मैले नृत्य सिकेँ र बिस्तारै बिस्तारै यो क्षेत्रमा म नृत्यकार हुँदै, निर्देशक हुँदै र यो प्राविधिक बाटोमा पाइला अगाडि बढ्यो।
आफूले अभिनय गर्नुभयो कि अरूलाई सिकाउनु भयो यहाँले नृत्य? सो
नृत्य मैले आफूले पहिला सिकेँ अनि पछि अरूलाई सिकाएँ।
भिडियोहरू डाइरेक्सन गर्नुभयो?
म्युजिक भिडियोहरू थुप्रै डाइरेक्सन गरेँ मैले।
त्यो त थाहै थिएन मलाई।
म्युजिक भिडियोहरू थुप्रै डाइरेक्सन गरेँ। पहिला डिबीको चलन थियो।
कुन हिट चाहिँ कुन थियो म्युजिक भिडियो हजुरले गर्नुभएको?
अब त्यस ठ्याक्कै याद चाहिँ छैन, ठ्याक्कै याद चाहिँ छैन, किनभने त्यो दुई
कसले खेल्नु भएको नि याद छ?
खेलाउनु त मैले धेरै थुप्रैलाई खेलाइसकेँ होइन, जस्तै शङ्कर विशी, सम्झना बुढाथोकी आदि इत्यादि त्यहाँदेखि सम्पूर्णलाई खेलाइसकेको छु। अब एक दुईवटा भयो भनेदेखि दिमागमा याद हुँदो रहेछ, अब धेरै भएपछि कुन कुन याद हुँदैन, फेरि त्यो मध्ये पनि एउटा छान्नु पर्यो भने सबभन्दा गाह्रो त्यही हो।
हो त, हो त, कन्फ्युज हुन्छ। जसले डाइरेक्सन पाटोलाई अँगालेको हुन्छ उसले एडिटिङ पनि निकै राम्रो गर्छ। जुन सेटमा गइसकेपछि कलाकारहरूले पनि दुःख पाएनन्, चाहिने मात्रै टेकहरू खिच्ने चलन छ होइन। अब सिकारुहरूले चाहिँ धेरै एङ्गल फ्रन्टल लिनुहुन्छ, ब्याक लिनुहुन्छ, राइट लेफ्ट सबै खिचेर आफूले त्यो हुन्छ नि कन्फिडेन्स नभएको कारणले गर्दाखेरि सबैलाई दुःख हुन्छ, टेक्निसियनदेखि लिएर कलाकारदेखि लिएर समयको पनि वेस्ट हुन्छ। आफै डिरेक्टर भइसके पछाडि तपाईँले अहिले पछि सिरियल पनि खिचिराख्नु भएको छ है, मैले देख्नमा आएको छ।
हजुर,
चाहिने सर्ट मात्रै खिच्नुहुन्छ, कति सहज है, कलाकारहरूले पनि धन्यवाद भन्छन्, कति खुसी हुन्छन् नि।
खुसी हुन्छन्। अब मलाई जस्तो म आफूले सम्पादन गर्ने पनि भएको हुनाले मैले सम्पादनको पक्षबाट एङ्गलबाट हेर्छु मैले, र अनि कलाकारलाई दुःख नदिइकन, धेरै धेरै दुःख नदिइकन, किनभने कलाकारलाई हामीले सिरियलमा हेर्दा, म्युजिक भिडियोमा हेर्दा, फिल्ममा हेर्दाखेरि थोरै देखिन्छ, तर कलाकारले सेटमा चाहिँ ब्याक स्टेज सेटमा चाहिँ धेरै दुःख पाएका हुन्छन्।
हजुर। हजुर
र जसलाई कन्फिडेन्ट, जो निर्देशकलाई कन्फिडेन्ट हुँदैन उनीहरूले कलाकारलाई दुःख दिएकै हुन्छन् र त्यो राम्रो होइन।
हजुर, त्यो राम्रो हो।
र जो निर्देशकलाई कन्फिडेन्ट हुन्छ उसले कलाकारलाई कम दुःख दिन्छ र सहज पनि हुन्छ, काम छिटो पनि निस्किन्छ र निर्माताको पैसा पनि बच्छ।
भनेपछि हामीले धेरै कुरा ध्यान दिनुपर्ने रहेछ नि त होइन। सुटिङमा पनि कलाकार आफैले बुझ्न जरुरी छ, डिरेक्टर आफैले बुझ्नु पर्यो, टेक्निसियनले त बिचरा कति दुःख गर्नुभएको हुन्छ, ट्रली लचक्क भइदिन्छ, उता बिग्रिन्छ, क्यामेरा हल्लिन्छ होइन।
हो हजुर।
आर्टिस्टले पनि एकदम 99 पर्फेक्ट एक्टिङ गरिराख्नु भएको हुन्छ फर्स्ट मोडमा है, मैले पहिलो मोडको कुरा गरिरहेको छु। अब बिग्रिँदै गएपछि सबै होपलेस हुँदै जान्छ, अब यो चाहिँ मिलाउँछु त्यो मिलाउँछु भन्ने मिलाउनतिर गइन्छ डायलगहरू पनि, अनि त्यो पर्फर्मेन्स र एक्सप्रेसन चाहिँ पुरै खतम हुन्छ।
अब यस्तो हो, अब कलाकार पर्फेक्ट कलाकार भनेको कोही पनि हुँदैन, नम्बर एक होइन।
हजुर एकदम
अर्को त्यो कलाकारबाट पर्फेक्ट अभिनय निकाल्न सक्ने क्षमता भनेको निर्देशकमा हुनुपर्छ र निर्देशकले त्यो टेक्निक लगाउनुपर्छ, त्यो उपाय लगाउनुपर्छ कि कलाकारलाई दुःख नदिकन उसलाई विषय स्थिति बुझाएर, वस्तुस्थिति बुझाएर, कथा स्थिति बुझाएर उसलाई त्यो मुडमा ल्याउन सक्नुपर्छ सबभन्दा पहिला होइन।
क्षमता।
अब कलाकारलाई त अलरेडी ऊ कुन मुडमा हुन्छ थाहा हुन्न र ऊ कुन मुडमा आफू प्रस्तुत हुँदैछ, क्यारेक्टर कुन क्यारेक्टरमा आउँदैछ भन्ने कुरा पनि उसलाई थाहा नहुन सक्छ।
हजुर हजुर, साइकोलोजी बुझ्नु जरुरी छ डिरेक्टरले कलाकारको।
कलाकारको साइकोलोजी होइन, उसको मनस्थिति पनि बुझ्नु पर्यो।
हजुर
हुनसक्छ उही बेला उसको कोही आफन्त बितेको हुनसक्छ र उसले खुसीको अभिनय गर्नु परेको हुनसक्छ,
हो त, व्रत हुन्छ, खाइराखेको अभिनय गर्नुपर्छ होइन।
खाइरहेको अभिनय गर्नुपर्छ भने यो त खानै पर्छ, ल यो त बडा गाह्रो चिज हो।
हजुर
त्यसलाई कसरी त्यो कलाकारबाट आफूले प्राप्त गर्ने हो, निकाल्ने हो, त्यो निर्देशकमा भर पर्छ।
हजुर
र अब सम्पादनको कुरा गर्नुपर्दाखेरि चाहिँ जुन निर्देशकले सर्टहरू खिचेर लिएर आउनु भएको हुन्छ त्यसलाई म आफै निर्देशक र आफै सम्पादक हुँदै गर्दाखेरि लगभग 25% सुटिङ चाहिँ सम्पादन कक्षमा हुन्छ।
एकदम, मैले अघि भनिसकेँ त यो कुरा होइन।
हजुर,
फिल्म चाहिँ पुरै टोटल्ली चाहिँ एडिटिङ रुममा आएर बन्छ, मैले भनिसकेँ।
बन्छ बन्छ।
हजुर
अब सेटमा भएका निर्देशकका कमी कमजोरीहरू, प्राविधिक लाइटम्यानका कमी कमजोरीहरू, प्राविधिकका कमी कमजोरी, कलाकारका कमी कमजोरी लुकाएर हामीले राम्रो चिज हामीले दर्शकमा प्रस्तुत गर्ने मात्रै हो।
हजुर, कस्तो राम्रो। हजुर त भगवान्, मैले अघि आफैमा भनिसकेँ नि, सबैले एउटा हुन्छ नि नग्नता हरेक क्षेत्रमा हुन्छ होइन, त्यसलाई चाहिँ छोप्ने काम त्रुटिहरू भनौँ न यस अर्थमा, सभ्य भाषामा बोल्नु पर्दाखेरि त्रुटिहरू हामीले त्यस अर्थमा छोपिन्छ।
हजुर, हजुर हजुर
जसरी आमा बुवाले परिवारको संरक्षण गरेको हुन्छ, एउटा सम्पादन कक्षमा आएर एडिटर जो वर्षौँदेखि काम गरिराख्नु भएको हुन्छ उहाँले पनि धेरै सुधार दिनुभएको हुन्छ, कस्तो खालको ब्युटी बनाइदिनुहुन्छ क्या एउटा सिनलाई, एउटा कलाकारलाई, एउटा कामलाई पोख्त बनाइदिने काम हुन्छ होइन।
हजुर
कतिपय डिरेक्टरहरू यस्तो पनि हुनुहुन्छ, आफू चाहिँ एउटा कुर्सीमा बस्ने अनि सबै क्यामराम्यानले मात्रै खिचिदिने, टेक्निसियनहरूले मात्रै मिलाइदिने र कलाकारले मात्रै खेलिदिने।
हजुर।
अब पोख्त पोख्त मान्छेहरू लियो अनि आफू चाहिँ डिरेक्टर बन्यो, अब मोनिटर हेरेर बस्ने अनि चारवटा एसिस्टेन्ट हुन्छ अहिले त होइन, जो पनि बन्न पायो डाइरेक्टर, त्यसरी पनि काम गरिरहेको हुन्छ। यो यसमा के छ भनाइ हजुरको?
अनि यसमा के छ भन्दाखेरि चाहिँ निर्देशक, नयाँ निर्देशक अथवा त्यसमा अनभिज्ञ निर्देशक भएर
हजुर, रहर पनि कति लागेको है मान्छेलाई।
दक्ष कलाकार राखे भने पनि त्यहाँ काम बिग्रिन्छ।
एकदम।
अनि दोष कसलाई लाग्छ भन्दाखेरि निर्देशकलाई लाग्दैन, कलाकारले बिगारिदियो, कलाकारले बिगारिदियो, यो कलाकारले राम्रो गरेन भनेर दोष चाहिँ कलाकारले लगाउने चलन छ, त्यस्तो गरिन्छ।
हजुर,
अब तर यो आफूले आफ्नो कमजोरी निर्देशकले बुझेको हुँदैन, ऊ आफूले म आफै ठुलो हो भन्ने सोचिरहेको हुन्छ, त्यो सोच नै गलत हो।
यो फिल्म क्षेत्रमा जति पनि चलचित्रकर्मी हुनुहुन्छ नि, प्रेम शर्मालाई नै रोज्नुको कारण त्यही नै हो, राम्रो एडिटिङ गरिदिएर टक्क बनाएर हामीलाई दिनुहुन्छ।
अब यस्तो हो, कतिपय कुरा बिहेभ व्यवहारका कुराहरू हुन्छन्, सम्पादन गरेर मात्रै हुँदैन।
हजुर, हुँदैन काम आफैमा।
सम्पादन गर्ने समय अवधिभित्र त्यहाँ विभिन्न किसिमका क्रियाकलापहरू हुन्छन्, त्यसमा व्यवहार हुन्छ, बोली वचन पनि हुन्छ, होइन?
हजुर
र राम्रो सम्पादन गरेर मात्रै पनि हुँदैन। रुचाउनुको कारण भनेको उसको व्यवहारमा पनि भर पर्छ। सायद अब किन मनपर्छ भनेर मैले कसैलाई सोध्ने गरे पनि छैन, होइन?
हजुर,
तर आइदिनुहुन्छ, रुचाइदिनुहुन्छ, त्यही नै खुसी लाग्छ मलाई।
मान्छे चिन्नु नचिनाउनु भन्छन् धेरैले। प्रेम शर्मा पौडेल सरलाई चाहिँ चिनेर नै यो ठाउँसम्म तपाईँले अनवरत रूपमा काम गरिराख्नु भएको छ, आफ्नो कर्तव्य निभाइरहनु भएको छ। अब हामी एकैछिन कमर्सियल ब्रेकतिर जाउँ है।
हजुर, हस्
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ।
हस्, नमस्कार।
प्रेम शर्मा पौडेल, प्रेम आफैमा उत्कृष्ट नाम, त्यो प्रेमले गर्दाखेरि नै सबैजनाले तपाईँलाई प्रेम गरे पनि हुनसक्छ है।
हजुर, होइन, नामको पछाडि त केही छैन,
अघि भनिसक्नु भएको छ त, जस्तो देखिन्छ त्यस्तै प्रस्तुत हुन्छ भनेको हिसाबले नि एउटा प्रेम उच्चारण गर्ने मान्छेहरू तपाईँसँग आएर अभद्र हुनै सक्दैन क्या।
काम। हजुर हजुर, त्यो त हो। जस मलाई के लाग्छ भने काम भनेको काम हो, सम्बन्ध भनेको सम्बन्ध हो।
काम भनेको पूजा पनि हो है,
र अहिलेसम्म भगवान्को कृपाले मेरा जति पनि विरोधी भए पनि, जति विरोधीहरू पनि मसँग आइसकेपछि कुल हुन्छ।
कुल हुन्छन् भनेपछि टिचर पनि हो तपाईँ, अलिअलि गुरु।
गुरु भन्ने कि टिचर भन्ने कि, अब जस मलाई त्यस्तो लाग्छ, मलाई कोहीसँग दुश्मनी लिनु पनि छैन, दिनु पनि छैन।
हजुर
र तँलाई काट्छु भन्ने मान्छेले पनि काम लिएर आयो भने उसको काम म आनन्दले मनमा केही नराखिकन राम्रोसँग गरेर पठाइदिन्छु।
हजुर, अरूले भद्र गोलपाराले खिचेर लिएर आएको फुटेजहरू होइन तपाईँको ठाउँमा तपाईँलाई एउटा जिम्मेवारी थमाइदिन राखिएको हुन्छ, यसलाई कटिङ गर्दै मिलाउँदै जाँदाखेरिको अनुभव कस्तो हुन्छ, तपाईँलाई के फिल हुन्छ त्यतिखेर?
हजुर, यस्तो हुन्छ। अब विषयवस्तु कथा अनुसार कोही कमेडी हुन्छन्, कोही मनोरञ्जनात्मक हुन्छन्, कोही तपाईँको दुःखदायी हुन्छन्, होइन, स्याड।
हजुर,
अब कहिलेकाहीँ चाहिँ कोही राम्रो गर्ने निर्देशकहरू पनि हुन्छन् र कथावस्तु त्यसरी नै भावुक तरिकाले लगिरहेका हुन्छन्। सिन हेर्दै जाँदाखेरि थाहा हुन्छ आफूलाई यो नाटक हो भनेर आफूलाई थाहा हुन्छ, म आफैले काटिरहेकै छु, यो सुटिङ गरे हो, थाहा हुँदा हुँदै पनि कहिलेकाहीँ म पनि भावुक भइरहेको हुन्छु।
कहिले भावुक पनि हुनुहुन्छ, कहिले खित्का छोडेर हाँस्नु पनि हुन्छ, कुनै त्यस्ता भल्गारिटी सिनहरू आयो भने दिक्क पनि लाग्छ। तपाईँलाई कति गाह्रो छ है?
होइन, त्यसमा सहज तरिकाले मैले काम गर्छु, होइन, सहज तरिकाले लिन्छु,
आफ्नो मन बिग्रिन्छ कि बिग्रिँदैन त्यो दृश्य हेरेर एडिटिङमा कहिले कहिले?
त्यस्तो लाग्दैन। काममा ध्यान काममा हुन्छ, ध्यान काममा हुन्छ, होइन, र अन्यत्र भड्किँदैन।
जस्तोसुकै सिनहरू आओस्, जस्तो
जसरी कलाकार एउटा मुडमा बसेर अभिनय गर्छ, तपाईँले पनि त्यो मुड पक्रेर नै सम्पादन गर्नुहुन्छ।
काम गरिन्छ, काम गरिन्छ। मेरो काम के हो त्यतातिर ध्यान हुन्छ होइन, अन्त ध्यान जाँदैन,
औलामा गर्न सकिन्छ सम्पादन कक्षमा बसेर यसरी तपाईँ विगत लामो समयदेखि काम गरिराख्नु भएको छ, एउटा कोठामा कुचिएर कोचिएर खुम्चिएर होइन त्यत्रो निर्माणको कामहरू गरिराख्दाखेरि कहिले कहिले अलिकति नैराश्यता पनि आउँछ होला है तपाईँलाई
त्यो फुर्सदै भएन। नैराश्यता आउने फुर्सदै हुँदैन मलाई, कामै काम मात्रै हुन्छ।
है?
नैराश्यता हुनको लागि त फुर्सद हुनु पऱ्यो नि त, त्यो फुर्सदै हुँदैन मलाई
जीवन यसै गरी चलिराखोस् भन्नेमा हुनुहुन्छ तपाईँ?
एकदम। भगवान्को कृपाले अहिलेसम्म चलिरहेको छ।
सम्पादनकै लागि जन्मिनु भएको हो?
त्यसो त नभनौँ होइन,
मिल्यो भने बेला बेलामा फाटाफुट्टा डिरेक्सन पनि गरिरहेको छु भन्नुहोस् न।
अब सम्पादन मात्रै होइन, निर्देशन आदि इत्यादि। कहिलेकाहीँ त के हुन्छ, म आफूले आफूलाई समय दिन पनि सकिरहेको हुँदिनँ, अरूलाई समय दिँदा दिँदै म आफूलाई पनि समय दिन सकिँदैन।
हजुर, काम गर्ने सिलसिलामा कतिको अब्जस खेप्नुपर्छ तपाईँले कहिले कहिले?
सबभन्दा अब्जस खेप्ने भनेको त सेटमै आएपछि हो, सुटिङ सबै सकिसकेपछि जब सम्पादन कक्षमा आइन्छ अनि काम राम्रो निस्किँदैन, अनि त्यति बेला अब्जस खेप्ने भनेको हामीले नै हो। त्यसलाई मैले सहज रूपमा लिन्छु,
यस्तै हो, चलिहाल्छ, यो भनिहाल्छन् भन्ने हुन्छ
किनभने यो मान्छेको एउटा स्वभाव हो अरूलाई दोष दिने, मैले त्यसरी लिन्छु।
स्वभाव हो। अब चाहिँ एकदम सज्जन सती सावित्री भएर अरूलाई खोट लगाउने मान्छेको बानी छ होइन?
खोट लगाउने बानी हो। अब तपाईँको कस्तो हुन्छ भने आफूले काम बिगारेर लिएर आएका हुन्छन्, मैले जसोतसो जोडिदिन्छु, अनि त्यो बिग्रेको चिज त बिग्रेकै देखिन्छ, सम्पादकले सम्पादन राम्रो गरेन भनेर थोपार्छन्।
टाउकोमा थोपार्छन् अब्जस।
त्यसलाई ठिक छ, सही भन्नुभयो भनिदिन्छु, सक् त्यसमा उसहरू लड झगडा।
अरूलाई नराम्रो भनेर पाँचवटा कुरा गरेर आफ्नो इनर्जी डाउन गर्नुभन्दा हो हजुर मेरै गल्ती हो म मिलाउँछु भन्नु नै ठिक हो नि त होइन?
हजुर हजुर,
तपाईँ जस्तै सबै क्षेत्रका मान्छेहरू यस्तै भइदिने हो भने समाज कहाँ पुग्थ्यो होला है?
त्यो त हो, तर हुँदैन, त्यो हुँदैन, गाह्रो हुन्छ।
है गाह्रो छ,
सबैलाई हामीले सुधार्न सकिन्न नि त, सबैको आफ्नो स्वभाव हुन्छ, त्यो स्वभावलाई आफू जस्तो स्वभाव बनाउन त सकिँदैन। त्यस कारणले उसको स्वभाव जे जस्तो छ स्वीकार्ने हो,
सहर्ष स्वीकार्नु पर्यो।
स्वीकार्ने हो।
अब कमाइको कुरा गरौँ थोरै।
हुन्छ।
कसरी लिनुभएको छ आफ्नो कमाइ? यो एउटा मेहनत अहोरात्र खटिनुहुन्छ, बिहानदेखि उदयचलदेखि अस्तायचलसम्म खटिनु भएको छ होइन? मलाई एकदम अन्तरात्माबाट यो मेरो अन्तर्मन कार्यक्रममा बोल्नै मन लागेको कुरा धेरै नै मेहनती लाग्छ क्या। तपाईँ यस्तो खालको साधनामा हुनुहुन्छ नि,
यस्तो हो, कमाइको कुरा गर्नु पर्दाखेरि चाहिँ के भन्दाखेरि म कमाउनुको लागि काम गर्दिनँ, म कर्मको लागि काम गर्छु। म अरूको काम भइदियोस्,
राम्रो भइदियोस्, राम्रो गरिदिन सकौँ।
राम्रो भइदियोस्, सकौँ, काम निस्कियोस्, काम समयमै आउटपुट होस्, म त्यसको लागि मैले काम गर्छु। मैले पैसाको लागि काम गर्दिनँ, कर्मको लागि काम गर्छु।
एडिटिङ गरिसके पछाडि जुन तपाईँको एउटा ड्युटी सकिन्छ नि, अनि पेमेन्ट लिने दिने काममा कतिको ढिलाइ र
अब यस्तो प्राय सम्पादन गर्ने क्रममा जुन रेटको कुरा हुन्छ
हजुर अगाडि नै फाइनल हुन्छ।
अगाडि नै फाइनल हुन्छ, र मैले अहिलेसम्म कोहीसँग झगडा गर्नु परेको छैन। उहाँहरूले आफैले बुझेर यसको यति पैसा हो, यसको यति रेट हो, यो कामको यति पैसा हो भनेर उहाँलाई पहिले थाहा हुन्छ, आफै बुझेर दिनुहुन्छ। मैले अहिलेसम्म मेरो कामको पैसा ले भनेर हात थाप्नु परेको छैन।
फेरि हजुरको ठाउँै त्यस्तै छ क्या, रिसाउनै मिल्दैन कोही मान्छे पनि होइन? यस्तो ठाउँमा बस्नु भएको छ, आफूले लगेर खिचेका कुराहरू त आफूले एडिटिङ नगरिदिकन त सम्भवै छैन, रिसाएर पनि काम छैन, बरु अलि दिन ढिलो चाँडो होला पेमेन्ट त दिन्छन् नै दिन्छन्।
हजुर, छैन।
अब बरु कलाकार टेक्निसियनहरूलाई अलिक गाह्रै छ।
होइन, हरेक सम्पादकहरूको आफ्नै स्वभाव हुन्छ।
हजुर एकदम
जस्तै कसैले सुरुमा काम जस्तो फुटेज खिचेर ल्यायो, कपी गर्दैछ, 50% पेमेन्ट they त भनेर मागिहाल्छन्, त्यो बेहोरा देखाइहाल्छन् होइन, त्यसलाई मैले बेहोरा देखाउने भन्छु,
आफ्नो परिचय भन्छु म चाहिँ, उहाँहरूले आफ्नो परिचय दिया हो नि त।
दिइहाल्छन् होइन। तर मेरो बानी चाहिँ के छ भन्दाखेरि काम गरेपछि पैसा दिनुपर्छ भन्ने हरेकको सोचमा हुन्छ, दिमागमा हुन्छ। फाइनल्ली हो, सिधैमा काम गराउँछु भनेर कोही पनि आउँदैन र उसलाई आफ्नो बेहोरा देखाउनु राम्रो पनि होइन।
कोही कोही दृश्य यस्तो आइदिन्छ एडिटिङ गर्दै जाँदाखेरि होइन, त्यो हेर्न मन नलाग्ने अथवा हुन्छ नि त्यो गर्नै परेको छ तपाईँलाई होइन, अलिकति भल्गारिटी पनि आउँछ कि कोही कोही बेलामा होइन।
हजुर
अब भल्गारिटी भन्ने बित्तिकै सीमा नागेर त हुँदैन, अब गर्नै परेछ अघि भनिसक्नु भएको छ, तर पनि मैले फेरि जोडेँ है यो कुरा चाहिँ। एकछिन अडेर टक्क अडेर फेरि एकचोटि पज गरेर अनि ल अब म यसलाई यसरी खिच्छु, यसरी एडिट गर्छु भनेर तपाईँलाई त्यो सोचहरू आउँछ कोही बेला, स्तब्ध हुनुहुन्छ?
नै, अब त्यसमा के छ भने त्यसलाई त्यो भल्गारिटीलाई पनि हामीले सम्पादन गर्दाखेरि कसरी राम्रो बनाउनेतिर ध्यान गइरहेको हुन्छ। दर्शकले हेर्दाखेरि असहज नहोस्
चलाख है तपाईँ अलि।
होइन, दर्शकले हेर्दाखेरि कमसेकम असहज नहोस् भनेर त्यतातिर ध्यान गइरहेको हुन्छ र हामीले सकेसम्म दर्शकको लागि दर्शकको नजरमा हेर्दा राम्रो होस्।
ओहो। पुरानो पुस्तादेखि अहिले नाता नाति भनौँ, नाता नाति नभनौँ न, तेस्रो पुस्तासम्मको व्यक्तिहरूको तपाईँले सम्पादन गरिसक्नु भएको छ। एकताका त जति पनि फिल्म इन्डस्ट्रीको मानिसहरूलाई खोज्न पर्यो भने पिकेको गल्ली कोची मिडियामा गयो भने त्यो चिया पसलमा छ्याप छ्याप्ती भेटिन्थे।
हजुर हजुर हजुर।
एउटा सङ्ग्रहालय जस्तै थियो नि हजुरको काम त्यहाँनिरको ठाउँ।
होइन, अब अहिले पनि त्यस्तै नै छ। अब मेरो बानी चाहिँ के छ भनेदेखि पुराना आफूले जुन समयमा काम गरिएका चिजहरू छन् तिनीहरू नफ्याँक्ने र सञ्चित गरेर राख्ने मेरो एउटा बानी पनि छ।
हजुर। चेतना, जीवनचक्र, देवी होइन, अनि यो हाम्रो जति पनि पुरानो अब लय सङ्ग्रौला सर हुनुभयो, मोहन निरौला, उत्तम केसी होइन, जति पनि अग्रजहरू हुनुहुन्छ नि, नाम त धेरै छ, मैले उहाँको नामहरू टकटक सम्झेर बोलिहालेँ।
हजुर,
उहाँहरूले गर्ने व्यवहार र अहिले तेस्रो पुस्ताको व्यक्तिहरूले गर्ने व्यवहार कति फरक पाउनु भएको छ तपाईँले?
धेरै फरक छ, धेरै फरक छ।
रेस्पेक्टमा कमी छ है?
रेस्पेक्ट भनेको जस्तो अनुशासन, रेस्पेक्ट होइन अनुशासनमा फरक छ।
हजुर।
उति बेलाको अनुशासन कस्तो थियो भन्दाखेरि सिनियर हो भनेपछि छुट्टै रेस्पेक्ट हुन्थ्यो।
उहाँहरूले तपाईँलाई रेस्पेक्ट गर्नुहुन्थ्यो कि तपाईँले उहाँहरूलाई रेस्पेक्ट गर्नुहुन्थ्यो? तपाईँ पनि त ठुलो विज्ञ नै हो नि यतिखेर,
होइन, मलाई त म अहिले पनि आफूलाई सानै हो जस्तो लाग्छ, जुनियर नै जस्तो लाग्छ
तर हामीलाई ठुलो लाग्छ नि।
होइन।
हाइट वेटको कुरा हुँदैन यहाँ, व्यक्तित्व र एउटा लेभलको कुरा हुन्छ होइन।
हजुर, त्यो मसँग व्यवहार गर्ने, मसँग काम गर्ने उहाँहरूको मूल्याङ्कनमा भर पर्छ। तर म आफूले कहिले पनि आफूलाई ठुलो सानो
पुरानो पुस्ताको काम गर्दा तपाईँले कस्तो फिल भएर कस्तो तरिकाले काम गर्नुहुन्थ्यो र अहिले गर्दाखेरि अलिकति मन खिन्न हुन्छ, त्यो आफ्नो ठाउँमा छ। अलिकति पुरानो पुस्ताको कुरा गरौँ न।
पुरानो पुस्ताले जस्तो उहाँहरूले काम गराउँदा म त कर्मी हो नि त, ज्यामी हो होइन।
हो त।
अब काम गराउँदाखेरि एक किसिमको रेस्पेक्ट पाइन्थ्यो। अहिले काम गर्दाखेरि चाहिँ के छ भन्दा म ठुलो हो, यो सानो हो भन्ने एक किसिमको व्यवहार पाउँछु। त्यसमा पनि मैले माइन्ड गर्दिनँ होइन। ठिक छ, तपाईँले जे सोच्नुभयो त्यही राम्रो।
अहिलेको भर्खरको होइन भन्टाङ भुन्टाङवाला समय छ नि, जेनजी भनौँ न यतिखेर होइन, उहाँहरूले पनि कति इच्छा हुन्छ क्या प्रेम शर्माकोमा गएर नि हामीले सम्पादन गरौँ, अग्रजहरूको जस्तै हाम्रो पनि राम्रो प्रस्तुतिहरू जसरी खिचेर लिएर पनि उहाँले चाहिँ एकदमै राम्रो निकालिदिनुहुन्छ भनेर आउँछ नि। एउटा कस्तो खालको भाव बोकिरहेको हुन्छ क्या, आशा गरेर आएका हुन्छन् होइन। निराशा त पक्कै गर्नुहुन्न, गर्नु पनि भएको छैन, त्यो मैले बुझेको छु। एउटा दुइटा काम गरिसके पछाडि उहाँहरूले गर्ने व्यवहार चाहिँ कस्तो हुन्छ त तपाईँसँग
उनीहरू साथी जस्तै हुन्छन्, साथी जस्तै हुन्छन्।
है?
उनीहरूले जुन जुन सोचेर आएका हुन्छन्, यसो हेर्दाखेरि अँ ठुलो मान्छे रहेछ भन्ने ठान्छन् होइन। अनि पछि काम गर्दै जाँदाखेरि उनीहरू अनि आफै जस्तो लाग्छ, आफै जस्तो लाग्छ र साथी जस्तै व्यवहार पाउँछु मैले पनि
डकुमेन्ट्री, म्युजिक भिडियो, ठुलो फिल्म, सानो फिल्म होइन, सर्ट मुभीहरू अनि म्युजिक भिडियो त आफ्नो ठाउँमा भइ नै हाल्यो। विज्ञापनहरू पनि धेरै एडिट गर्नुभएको छ।
गर्छु। हजुर,
यसका फरक फरक क्याटेगोरीहरू छन्। सबैभन्दा उत्कृष्ट चाहिँ कुन सम्पादन गर्नु लाग्छ हजुरलाई?
मलाई सम्पादन गर्नलाई भनेको म्युजिक भिडियो।
किनभने त्यसमा रमाउँदै झुम्दै काम गर्न पाइयो।
त्यसमा होइन, त्यसमा म्युजिक भिडियोमा के हुन्छ भने आफ्नो क्रिएसन पनि राख्न पाइन्छ। म्युजिक भिडियोमा सम्पादकको आफ्नो क्रिएसन पनि राख्न पाइन्छ।
हजुर।
विज्ञापनमा आफ्नो क्रिएसन चल्दैन।
सिरियलहरू भनेको अलरेडी स्क्रिप्टेड हुन्छन्, त्यसमा पनि क्रिएसन चलेन। फिल्महरूमा पनि अलरेडी स्क्रिप्टेडै हुन्छ, आफूले त्यसमा केही गर्नु पाइँदैन।
आफूले कहीँ चिलाउनै पाइएन।
तर म्युजिक भिडियोमा चाहिँ आफूले यहाँ यस्तो गर्छु है, निर्देशकसँग अनुमति मागेर।
तपाईँ धेरै खुसी हुनुहुन्छ है जीवनमा?
होइन, म खुसी नै छु।
आफ्नो पारिवारिक पृष्ठभूमितिर जाउँ न, कस्तो हुनुहुन्थ्यो सानो बेलामा, कस्तो हुनुहुन्थ्यो आफ्नो?
म चञ्चलै थिएँ, चकचके पनि थिएँ।
कतिजनाको परिवार थियो?
हामी 3 जना दाजुभाइ, 3 जना दिदीबहिनी, 6 जना।
कति नम्बर तपाईँ?
म कान्छु।
ए पाची पछि लास्टको रहेछ तपाईँ होइन?
हजुर हजुर हजुर, म हजुर हजुर, अनि एकदम चञ्चले, चकचके, काम बिगार्ने, तर काम चाहिँ घरको काम चाहिँ म इमान्दारी साथ गर्ने, साथीभाइसँग चाहिँ चकचक गर्ने हो।
सबैको माया पाएको व्यक्ति। त्यो त नेचरै हुन्छ नि। हामी जतिखेर पनि त कहाँ ज्ञानी बनिरहन मनले मान्छ र, कहिले कहिले चकचक गर्न मन लाग्छ, कहिले कहिले साथीहरूसँग गज्रिन मन लाग्छ, कहिले कहिले रोमान्टिक कुरा गर्न मन लाग्छ, ठाउँ ठाउँमा घुम्न मन लाग्छ, मिठो मसिनो खान मन लाग्छ। त्यो हो नि साथीको परिभाषा त, होइन?
हो, तर अब
जो मान्छेले सबै कुरा झेल्न सक्छ त्यो नै पर्फेक्ट साथी हो नि। साथीको कुरा गरौँ न, असल मित्र को हुनुहुन्छ यहाँको अहिलेसम्मको जीवनमा, कहिले बिर्सिन नसक्ने र अहिले साथसाथै चलिरहेको छ तपाईँको यात्रा?
मेरा सबै असल मित्र छन्,
त्यसरी कहाँ पाइयो त, एउटा मात्रै छान्नु पऱ्यो नि।
छुट्याउनै सक्दिनँ। कोही टाढाको कोही नजिकको छैन, सबै समान छन् मेरा।
त्यो हुँदा त सबैजना आइदिँदैन नि त, तपाईँलाई कहिले कहिले हार गुहार पर्न सक्छ, रमाइलो सुख दुःख बाँट्न पर्ने हुनसक्छ होइन? त्यतिखेर त त्यो अनगिन्ती मान्छेहरू तपाईँसँग आफ्नो उसमा आइदिन सक्दैन नि त बोलाउँदाखेरि।
यस्तो एकपटकको घटना भन्छु म। जस्तो साथीभाइ किन छुटाउनु, एउटा एकजना मात्रै किन छुटाउन सक्दिनँ भने, एकपटक मलाई साह्रै दुःख परेको थियो, अफिस सार्नु परेको थियो।
त्यसैले धोका दियो क्या?
त्यति बेला मैले साथीभाइलाई भने, ल है मलाई यस्तो परेको छ, मलाई दुःख पऱ्यो भनेपछि सबैले चन्दा उठाएर मलाई त्यो दुःखबाट पार गरिदिनु भएको थियो।
आहा।
भनेपछि मैले कसरी छुट्याउँ? एकजनाले मात्र गरे त होइन, सबैले आफ्नो पक्षबाट, आफ्नो तर्फबाट।
तर मैले एउटा फिल्ममा एउटा डायलग हेरेको थिएँ क्या, यो चाहिँ फिल्मकै दृश्य थियो।
हजुर,
एउटा घरमा चाहिँ देउसी भैलो गाइरहेको, अर्को घरमा चाहिँ छोरा बितेर रोइरहेको, आमा र बुवा पिँढीमा बसेर रमाइलो पनि छैन, झिलिमिली पनि छैन, त्यहाँ खुसियाली नै छैन। मैले चलचित्रकै कुरा गरिरहेको छु है, यसमा बाहिर गएकी छैन। अनि श्रीमानले के भन्नुहुन्छ, श्रीमती रोइरहेको ठाउँमा तँलाई दुःख पर्यो भन्दैमा संसार ओहिरेर तेरो दुःखमा साथ दिएर घुक्क घुक्क रोइदिँदैनन्, हेर सानी, पल्लो घरमा देउसी भैलोको नाचगान रमाइलो छ, उहाँलाई त्यसमै जीवन बिताउँदा आनन्द छ, हाम्रो कर्मै यस्तो। तर मैले अहिले यसर्थमा जोड्न खोजेको नि, आफूलाई पऱ्यो भन्दामा संसार आएर रुँदैन पनि, संसार आएर हाँस्दैन पनि, तर कोही कोही कुराहरू चाहिँ सेक्रेट राख्नुपर्ने मैले पनि जीवन भोगाइमा सिकेको पाठ हो तसर्थ भने। अब हामी फेरि पनि कार्यक्रमको विज्ञापन विश्रामतिर जाउँ है।
हस् हस्
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ।
हस्, नमस्कार।
प्रेम शर्मा पौडेल, यो दुईटा थर किन राख्या होला है तपाईँको?
हजुर, यो शर्मा भनेको मिडल नेम हो। जस्तै राम प्रसाद पौडेल हुन्छ भने जस्तै मिडल नेम शर्मा हो।
बहादुर कुमार भन्ने जस्तै।
जस्तो हामी उपाध्याय बाहुनहरूले शर्मा लेख्न, प्रसादको सट्टा शर्मा लेख्न पाउँछन्।
ए, यो प्रसङ्ग त तपाईँले नै कोट्याइदिनु भयो, यो कार्यक्रम नै मनभित्रको कुरा खोतल खातल गर्ने अन्तर्मन हो।
हजुर,
तपाईँ अब उपाध्याय बाहुनको कुरा गरिसके पछाडि मैले सोधी नरहन हुँदैन क्या, जजमान काम किन छोडेर तपाईँ यसरी सम्पादनतिर आउनुभयो? यो चाहिँ एउटा पोइन्ट हो है।
समयको माग, समयको माग, समय परिवर्तन। जस्तै हामी पुरेत्याइ गर्ने हाम्रो एउटा छुट्याइएको कर्म हो। पढ्दै गर्दाखेरि समय परिवर्तन हुँदै गर्दाखेरि, समाज परिवर्तन हुँदै गर्दाखेरि चाहिँ हामीले विभिन्न कर्महरू एकबाट अर्कोतिर हामी लाग्न बाध्य भयौँ। यो चाहिँ समाजको माग हो र समयको माग हो।
हजुर माग अनुसार नै चल्नुहुन्छ,
हजुर, समयअनुसार चल्नु पर्यो। समयअनुसार चलेन भने डाइनोसर भइन्छ।
लोप पाइन्छ डाइनोसर।
हजुर,
धेरै चलाख है। आफू हिरो खेलौँ जस्तो लागेन कहिले यहाँलाई?
होइन, म हिरो खेलाउँ त लागेन, तर कलाकार हुन चाहिँ रहर लाग्छ होइन, मन लाग्छ, म गरेको पनि छु।
अहिले पनि लाग्छ?
म्युजिक भिडियोहरू पनि म खेलेको छु, सिरियलहरू पनि खेलेको छु। जस्तै अहिले म आफैले लेखन, निर्देशन र सम्पादन गर्दै गरेको गङ्गा सिरियल पनि खेलेको छु। जस्तै हजुरको पनि म एकदम फ्यान हो र हामी सँगै सहकार्य पनि गरिरहेका छौँ होइन।
धन्यवाद।
यो खेल्न भनेको हामीलाई कला भनेको जो कोहीलाई पनि, मलाई मात्रै होइन, जो कोहीलाई पनि कला भनेको मनपर्छ होइन। तर कलाकार हुनको लागि समय, परिस्थिति र त्यो वातावरण मिल्नुपर्छ, जुट्नुपर्छ, अनि त्यसपछि मात्रै त्यो सम्भव हुन्छ।
यो कलाकारको कुरा गर्नुभयो है, अहिले त यस्तो मकै पड्की जस्तो होइन, बोटमा लट्रम्म फलिरहेको अम्बा झरे जस्तो होइन, आँप झरे जस्तो यति धेरै बग्रेली कलाकारहरू आइराख्नु भएको छ। क्यामरामा त्यतिकै छ, टेक्निसियनहरू फेरि चेन्ज चेन्ज गरेर किचनदेखि अनुभव बटुल्दै जाँदाखेरि डाइरेक्टर पनि धेरै हुनुभएको छ। यो आफैमा राम्रो काम पनि हो, उत्कृष्ट पनि लाग्छ। तर धेरैजना झ्याउ झ्याउ र च्याउ च्याउ हुँदाखेरि चाहिँ अलिकति इन्डस्ट्रीमा चाहिँ नकारात्मक असर पर्यो हो।
त्यो यस्तो हो, पहिला एक किसिमको नियमहरू थिए, नीतिहरू थिए होइन। त्यसमा यतिसम्म सिक्नुपर्छ, यसरी कला निखार्नुपर्छ। जस्तै कुन विधातिर लाग्ने हो, अभिनय विधातिर लाग्ने हो कि मोडलिङ विधातिर लाग्ने हो कि नृत्य विधातिर लाग्ने हो कि, त्यसका विभिन्न विषयहरू थिए होइन। र त्यसमा पोख्त भइसकेपछि मात्रै अनि उनीहरूले एउटा स्थान पाउँथे र उनीहरूले आफ्नो कला देखाउने एउटा अवसर पाउँथे। अहिले प्रविधिले गर्दाखेरि के भयो भन्दाखेरि सहज भयो।
मेहनतै नगर्ने।
जस्तो जसले पनि क्यामेरा किन्न सक्छ, जसले पनि खिच्न सक्छ भनेको क्यामेराम्यान बनिदियो, जसले पनि अराउन सक्छ डाइरेक्टर भइदियो, जसले पनि खेलिदिन सक्छ कलाकार भइदियो। त्यहाँ उसले म सिकेर आउनुपर्छ भन्ने दिमागमा आएन। अब त्यो बानी बसाल्नुपर्छ। अब यो चाहिँ सम्बन्धित निकायहरूले गर्नुपर्ने कुराहरू हो। बिस्तारै यो पनि होला। तर यो राम्रो र नराम्रो भन्नुपर्दाखेरि चाहिँ यो वास्तवमा कलाकार हुनु, जो पनि कलाकार हुन पाउनु राम्रो पक्ष हो, तर दक्ष कलाकार नहुनु,
टिकिरहन सक्नु पनि ठुलो कुरा हो।
तर दक्ष कलाकार नबन्नु दुःखको कुरा हो। अब यसलाई
दक्ष बन्न कोसिसै नगर्नु त झन् महादुःखको कुरा हो नि, होइन?
एकदम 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 त्यो सिरियसली लिनु पर्यो होइन। जो जो जुन विधामा, जस्तो म क्यामेराम्यान बन्दैछु भनेपछि म क्यामेरा सिक्नुपर्छ भन्नेतिर ध्यान जानु पर्यो। रेकर्ड थिच्यो, क्यामेराले त खिचिदिइहाल्छ। अब मैले त्यसमा
राम्रा दृश्य पनि खिच्छ, नराम्रा दृश्य पनि।
जस्तै क्यामेराम्यानको कुरा गर्नु पर्दाखेरि मलाई उपनाम दिन्छु क्या कहिलेकाहीँ होइन। तपाईँ क्यामेराम्यान हो भनेर सोध्छु, हो भन्छ। अब तपाईँ क्यामेरा खिच्ने क्यामेराम्यान हो कि थिच्ने क्यामेराम्यान हो भनेर सोध्छु कि, भनेको खिच्ने क्यामेराम्यानले राम्रोसँग जानेको हुन्छ, उसले खिच्छ,
सही कुरा, एङ्गल मिलाई मिलाई कहाँनिरको बिजनेस क्याच गर्ने होइन,
मजाले खिच्छ होइन। थिच्ने क्यामेराम्यान कस्तो भन्दाखेरि रेकर्डको बटन हुन्छ, त्यो क्यामेरा अन गर्छ, थिचिदिन्छ, सकियो।
अफ र अन मात्रै गर्छ उसले।
उसलाई कुनै ज्ञान हुँदैन। तर ज्ञान बिनाको त काम राम्रो पनि होइन,
गुरु बिनाको चेला पनि त गतिलो हुँदैन।
गुरु बिनाको चेला राम्रो पनि होइन, ज्ञान बिनाको काम पनि राम्रो होइन। तर जुन क्षेत्रमा आफू लागिरहेछ त्यसमा आफू दक्ष, पहिला दक्ष भएर अनि फिल्डमा आइयो भनेदेखि चाहिँ राम्रो पनि हुन्छ र अरूले दर्शकलाई पनि राम्रो कामहरू हामीले दिन सक्छौँ, पस्किन सक्छौँ र सबै पक्षबाट सहज पनि हुन्छ, राम्रो पनि हुन्छ।
आफूले सम्पादन गरेको फिल्महरू हलमा कतिको गएर हेर्नुहुन्छ यहाँले?
हेर्छु, मजाले हेर्छु। जस्तो
दर्शक भएर हेर्नुहुन्छ त्यतिखेर तपाईँ?
त्यो होइन, दर्शक होइन, मैले कहाँनिर मिस्टेक गरेको छु अथवा आफ्नो त्रुटि कहाँनिर रहेछ भनेर त्यो छुट्याउनुको लागि दर्शक बनेर हेर्नुलाई त मनोरञ्जनको लागि गइन्छ।
भनेपछि तपाईँले तिनचोटि हेर्नु पर्यो, एकचोटि नर्मल स्टोरीको लागि, एकचोटि दर्शक भएर जानु पर्यो, अर्कोचोटि मैले कसरी सम्पादन गरेँ भनेर,
हो, आफ्ना कमी कमजोरीहरू छुट्याउनुको लागि र अर्को पटक फेरि गर्दाखेरि त्यसलाई सुधार्ने।
आफू कसरी माझ्ने। मैले पनि त्यसो गरी निखार लिएर आएको भएर तपाईँलाई सुटुक्क सेयर गरेको यो कुरा होइन।
हजुर हजुर हजुर।
पहिला कलाकारहरू यस्तो हुनुहुन्थ्यो, अग्रजहरूले गरेको एक्टिङ हेर्ने, डायलग कसरी बोल्छन्, बडी ल्याङ्ग्वेज कस्तो हुन्छ, गेटअप कस्तो छ, एउटा रोल एउटा पात्र के हो होइन, कस्तो एङ्गल लगाएको छ, फ्रेम के हो होइन, कलाकार, डिरेक्टर र क्यामेरा पर्सन तिनजनाको त्रिकोणात्मक सम्बन्धबाट उत्कृष्ट सृजना निकाल्न सक्छु भनेर लागि पर्ने व्यक्ति नै आज नेपालको टप टप कलाकार हुनुभएको छ, व्यक्ति हुनुभएको छ।
हो हो,
उहाँको स्थान कसैले त्यो जबरजस्ती खोसेर पनि सकिँदैन। एउटा स्थान भनेको त्यो कुरा हो, अर्को कुर्सी लगेर आफू अर्को स्थानमा बस्ने हो, कसैको स्थान कसैले ओगट्ने होइन। हजुर यहाँ त कस्तो खिचातानी परिसकेको छ भने म तेरो लेभलमा पुगिसकेँ, म त आइसकेँ, म त ठुलै भइसकेँ भन्ने अहिले अहम र घमण्ड छ मान्छेमा,
त्यो यो भ्रम हो, अहिले यो भ्रम हो, जुन भ्रम धेरै बेर टिक्दैन पनि होइन। जस्तै
एकदमै छ अहिले चलेको यो।
जो पनि कलाकार बनिदिइहाल्ने, हिरो बनिदिइहाल्ने, उसँग पैसा हुनु पर्यो ऊ नायक भयो, उसँग पैसा छ नायिका भयो।
हजुर हजुर,
अब यो चिज हजुरले अघि भन्दै गर्दाखेरि चाहिँ पुरानोमा र अहिलेमा फरक यति नै छ। अहिले
बेसिक नलेज र एउटा म यही क्षेत्रमा अँगाल्छु भने अघि कुरा आइसकेको छ, माझी र एकदम खारिएर मेहनत गरेर म एउटा यसकै लागि जन्मेको छु, म यही गर्नुपर्छ भनेर आउने व्यक्ति जहिले पनि फलेको वृक्ष जस्तै जहिले नुहेको हुनुहुन्छ। एउटा क्राउड भिडभाड जम्मा गर्ने फिल्ममा मान्छे ओसार्ने, थुपार्ने र ओसार्ने मात्रै काम गर्ने मान्छे आज टप डिरेक्टर भयो भने नि उसले मैले तिम्रो त्यो लेभल जमानामा ओगटिसकेको, म धेरै सिनियर मान्छे के को फुर्ती लगाइरहेको पनि भन्छन् है यहाँ कहिले कहिले मान्छेहरूले।
यस्तो अहिलेको भ्रम हो त्यो होइन। जस्तो अहिले पैसाको दम
मलाई त लाज लाग्छ कि अहिलेको मान्छेहरूले बोल्ने तरिकाहरू, तपाईँलाई कस्तो परेको छ त्यो कुराहरू?
जो पनि बनिरहेको हुन्छ। जस्तै मलाई एउटा मेरो एउटा आफ्नै घटना सुनाउँछु, सेयर गर्छु म तपाईँलाई।
हुन्छ।
अहिले फुट्ट पैसा हुने बित्तिकै नायक पनि बनिदिइहाल्ने, कलाकार पनि बनिदिइहाल्ने, डाइरेक्टर पनि बनिदिइहाल्ने, जे पनि बनिदिइहाल्ने भइरहेछ होइन।
हजुर
म तपाईँको मेरो आफ्नै कथा कहानी, मैले जब नृत्य सिक्दै थिएँ त्यति बेला त अहिले जस्तो भिडियो आउँदैन थियो र मैले लगभग 2.5 वर्ष नृत्य सिकेपछि मैले गुरुलाई भने, त्यति बेला यत्तिकै मोडल अगाडि नाच्न पाइँदैन थियो, स्टेजमा नाच्न पाइन्थ्यो, पछाडि नाच्ने हो होइन। अनि 2.5 वर्षपछि मैले गुरुकामा गएर सोधेँ, सर हामीलाई नि यसो पछाडि नाच्नलाई मौका दिनु पऱ्यो भनेपछि मेरो छेउमा एकजना साथी हुनुहुन्थ्यो, ओए, अनि गुरुले भन्नुभयो ओए भन्छ
हजुर, दिलीप रायमाझीले पनि त पछाडि नाचिरहनु भएको होइन, आरएन सिग्देलले पनि पछाडि नाचिरहनु भएको।
हो। अनि अब म छोटकरीमा भन्छु, अनि गुरुले मेरो छेउको साथीलाई मेरो जवाफ नदिइकन मेरो छेउको साथीलाई सोध्नुभयो, ओए तैँले डान्स सिक्न लागेको कहिले कति भयो? 4 वर्ष भयो गुरु भने। अनि मलाई मतिर फर्केर भन्नुभयो, सुनिस् तैँले त 2.5 वर्ष भयो, उसले 4 वर्ष भयो पछाडि नाच्न पाएको छैन, तँ अझै कति सिक्नुपर्छ भने बुझिस् होइन त, ल जा भनेर फर्काइदिनु भयो। मलाई भनेको हामीले 3 वर्ष 4 वर्ष 5 वर्ष 6 वर्ष सिकेर बल्ल हामी फिल्डमा आउँथ्यौँ उति बेला। अहिले पैसा दियो, आजको भोलि कलाकार भयो। यो चाहिँ राम्रो कुरा होइन। यो उनीहरू पनि भरममा छन्। अब हुन त कतिपय कुराहरू काममा पनि भर पर्छ, कसैले अब पैसा हुँदैन, पैसाको समस्या हुन्छ, त्यो पैसाको समस्याले गर्दाखेरि ल भनेर मौका दिने एउटा चलन पनि छ।
अच्छा, हामी कति धेरै भाग्यमानी छौँ हेर्नुहोस् न, इन्डस्ट्री हाँक्ने धेरैजना व्यक्तिहरू अझै पनि हाम्रो जीवनमा साथसाथै हुनुहुन्छ, जीवित हुनुहुन्छ। अब शान्ति मास्के दिदी बितिसक्नु भएको छ, सुभद्रा अधिकारी बितिसक्नु भएको छ, अब भुवन चन्द नेपालको पहिलो हिरोइन उहाँ हुनुहुन्छ, वसु दिदी, चैत्य देवी होइन, मिथिला शर्मा, गौरी मल्ल, हिमालय गौतम, मलाई धेरैजनाको नाम लिन मन लाग्छ कि यतिखेर।
हजुर हजुर
सङ्गम भण्डारी हुनुहुन्छ, एकदमै आदरणीय व्यक्ति होइन।
हजुर
सबैजना एकदमै, अब निर्साको त नाम छुटाउनै मिल्दैन, प्रभाकर शर्मा हुनुहुन्छ होइन, धेरैजना हुनुहुन्छ, सरोज खनाल हुनुहुन्छ, सन्तोष पन्त हुनुहुन्छ, आरपी पन्त हुनुहुन्छ होइन, मोहन निरौला, धेरैजना हुनुहुन्छ।
हजुर हजुर। उहाँहरूले त्यति बेला हजुर हजुर
हामी यस्तो भिडमा धेरै कुरा सिक्न पाइन्छ र पनि हामी यहाँनिर खुट्टा तान्ने प्रवृत्तिमा मात्रै रुमलिएका छौँ, हामी सिक्नै खोज्दैनौँ कि। यति ठुलो विश्वविद्यालय छ, रवि गिरी पनि हुनुहुन्छ, उहाँ विश्वविद्यालय भनेर निकै अगाडि बढिरहनु भएको छ। यो मौकालाई नगुमाइकन सिक्नको लागि तपाईँ के भन्नुहुन्छ? अहिलेका जति पनि पुराना कलाकारहरूसँग सिक्नुहोस् भनेर नयाँलाई के भन्न चाहनुहुन्छ?
होइन, मेहनत गर्नुहोस्, एकैचोटि फिल्डमा पर्दामा देखिन नखोज्नुहोस्। जति मेहनत गर्यो त्यसको प्रतिफल त्यति नै राम्रो हुन्छ र जति मेहनत गर्नुहुन्छ र अनि अगाडि आउनु फिल्डमा आउनुहुन्छ त्यसको प्रतिफल अहिले तपाईँले जुन नामहरू लिनुभयो उहाँहरू जस्तै दिगो भइरहन सकिन्छ।
हजुर, हजुर,
होइन भने आज आउनुहुन्छ भोलि अस्ताउनुहुन्छ, छैन अस्ताउनुहुन्छ।
आज छ त भोलि छैन। कस्तो व्यस्त समयलाई पनि तपाईँले हामीलाई यसरी आफ्नो होइन वचन हार्न नसकेर आइदिनु भयो।
हजुर,
यहाँको उज्जवल भविष्यको कामना गर्दै कार्यक्रम अन्तर्मनबाट म तपाईँसँग बिदा हुन चाहन्छु।
हस्।
सुनिहाल्नुभयो कार्यक्रम अन्तर्मन कस्तो लाग्दैछ यहाँलाई। आज सम्पादन गरेर हामीमा चलचित्र भनेर काँचको पर्दामा उतारिदिने व्यक्ति प्रेम शर्मा पौडेलको कुराकानी सुनिहाल्नुभयो। आगामी कार्यक्रममा यस्तै यस्तै विज्ञहरूलाई म लिएर आउने बाचा गर्दै आजको कार्यक्रम 129औं एपिसोडबाट म रश्मिबाट पनि बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
कला र संस्कृतिका कुरा।